नेपाल टेलिभिजनका लागि शिखर नेपाल प्राइभेट लिमिटेडको प्रस्तुति विकास र बहस।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। नेपाल टेलिभिजनबाट हरेक शनिबार बिहान 9 बजे प्रसारण हुँदै आइरहेको कार्यक्रम विकास र बहसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म शेखर खनाल। आजको विकास र बहसमा हामीले एकजना विशिष्ट व्यक्तिलाई हाम्रो स्टुडियोसम्म बोलाइसकेका छौँ। उहाँ हुनुहुन्छ राष्ट्रिय पशु आहारा तथा लाइभस्टक गुण व्यवस्थापन प्रयोगशालाका प्रमुख डाक्टर शरण कुमार पाण्डे। यहाँलाई कार्यक्रममा स्वागत गर्दछु।
हस्, धन्यवाद।
डाक्टर साहब, यो प्रयोगशालाको काम खास के हो?
अब यो प्रयोगशाला खास गरी पशु सेवा विभाग अन्तर्गत रहेर किसानहरूलाई सेवा प्रदान गर्ने उद्देश्यका साथ यो स्थापना भएको हो र यो यसले खास गरी नामैले थाहा छ कि राष्ट्रिय पशु आहारा भन्ने बित्तिकै हामीले पशु आहारासँग सम्बन्धित सम्पूर्ण यसका विकास गर्ने कुराहरू, यसमा विस्तार गर्ने कुराहरू, यसको गुणस्तर मापन गर्ने कुराहरूमा हामीले महत्त्वपूर्ण भूमिका खेल्छौँ र यस प्रयोगशालाले त्यो कार्यक्रमहरू अगाडि लैजान्छ। त्यस्तै गरी हामीले अर्को मेजर यो प्रयोगशालाको काम भनेको हामीले विदेशबाट खास गरी नेपालमा भित्रिने फिड सप्लिमेन्टहरूको आयात निर्यातको लागि हामी सिफारिस प्रदान गर्ने काम गर्छौँ। र तेस्रो महत्त्वपूर्ण काम भनेको हामीले प्रयोगशालाको काम हो, मेजर काम। हामीले प्रयोगशालामा देशका विभिन्न भागमा जुन स्थापना भएर सञ्चालन भएका दाना उद्योगहरू छन्, फिड सप्लिमेन्टहरू छन् र ट्रेडर्सहरूले बाहिरबाट ल्याएका फिड सप्लिमेन्टहरू छन्, यिनीहरूको हामीले गुणस्तर मापन गर्ने काम हामीले निरन्तर रूपमा गर्छौँ। र त्यसको अलावा हामीले दुधको पनि हामीले त्यसको गुणस्तर मापन गर्ने, परीक्षण गर्ने कामहरू गर्दै आइरहेका छौँ। र खास गरी यो प्रयोगशालाले चाहिँ किसानहरूले जुन चिन्तित छन् खास गुणस्तरको सम्बन्धमा, दाना उद्योग दानाको गुणस्तरको सम्बन्धमा त्यसलाई के कस्तो गुणस्तर छ भन्ने कुराको सहज ढङ्गबाट, सरल ढङ्गबाट र नियमित रूपमा चाहिँ परीक्षण गर्ने र रिपोर्टहरू प्रदान गर्ने काम चाहिँ हामीले गरिरहेका छौँ।
यहाँले जस्तो कि यसको अफिस कि अरू देशभरि अरू शाखा कार्यालयहरू छन् कि यहाँ यो केन्द्रीय कार्यालय मात्रै हो?
यो हाम्रो अहिले चाहिँ हामी केन्द्रीय कार्यालयबाट नै देशभरि सेवा प्रदान गरिरहेका छौँ र खास गरी हामीले प्रत्यक्ष दाना उद्योगसँग, फिड सप्लिमेन्ट उद्योगहरूसँग र हामीले खास गरी ट्रेडर्सहरूसँग समन्वय गरेर काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामीले केन्द्रीय कार्यालयबाट नै तत्तत सङ्घहरूसँग, तत्तत उद्योगीहरूसँग हामीले समन्वय गरेर काम गरिरहेका छौँ। तथापि हामीले स्थानीय तह र प्रदेश सरकारसँग पनि पशु आहाराकोलाई विकास गर्ने सन्दर्भमा, पशु आहाराको चाहिँ विस्तार गर्ने सम्बन्धमा र पशु आहारालाई सहज ढङ्गबाट उपलब्धता गर्ने सम्बन्धमा चाहिँ हामीले छलफल गर्ने, त्यसपछि समन्वय गर्ने र किसान तहमा चाहिँ हामीले सेवा प्रदान गर्ने काम चाहिँ गरिरहेका छौँ।
पछिल्लो समयमा आएर नेपालमा पशुपालनहरू, कुखुरा पालन भन्छ नि, यसको व्यापकता बढ्दै गइरहेको छ होइन? त्यो कारणले गर्दाखेरि यस्तो अवस्थामा यहीँबाट यहाँहरूले चेक जाँच गरेर यहाँहरूले चाहिँ ल यो चाहिँ योग्य छ है, यो गुणस्तरयुक्त छ भन्नका लागि कतै नभइरहेको अवस्थामा र ती दानाहरू, ती पशु आहारहरू बाइपास भएर गुणस्तरहीन छन् कि भन्ने कुरा मात्रै जोड्न खोजेको हो। यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ यहाँहरूले भने?
पक्कै पनि हो, केही समस्याहरू चुनौती छन्। अब हामी आगामी दिनमा एउटा कार्ययोजना बनाएर नै हामीले अझ सेन्सिटिभ गर्ने, खास गरी स्थानीय तहमा यसको आवश्यकता के हो र के दाना गुणस्तर किन जाँच गर्नुपर्नेछ, दाना गुणस्तरले के फाइदा, गुणस्तर भयो भने के फाइदा गर्छ पशुवस्तुमा भन्ने कुरालाई अझ सहज ढङ्गबाट हामीले तल्लो तहसम्म बुझाउनेतर्फ, एडभोकेसी गर्नेतर्फ चाहिँ हामी जानु छ र हामीले त्यो एउटा कार्ययोजना समेत तयार गरेर हामी त्यसरी काम गर्छौँ। र आगामी दिनमा पक्कै पनि यो एउटा कोअर्डिनेसन ढङ्गबाट कोअर्डिनेटेड वेबाट हामी गएको खण्डमा जुन गुणस्तर, न्यून गुणस्तरको चाहिँ दानाहरू बजारमा उपलब्ध भएका भन्ने गुनासोहरू छन्, जनगुनासोहरू छन्, त्यसलाई पनि हामीले चाहिँ सम्बोधन गर्न सक्ने हिसाबले, त्यसको गुणस्तर मापन गर्न सक्ने हिसाबले हामी कार्यहरू अगाडि बढाइरहेका छौँ र आगामी दिनमा हामी त्यसरी बढाउने सोच पनि राखेका छौँ।
नेपाल सरकारमा भएका जतिपय कर्मचारीहरू जो चाहिँ अब जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ, हामी पहल गर्दैछौँ, हुँदैछौँ, यस्ता कुराहरू मात्रै भन्नुहुन्छ कि, तर आजका दिनसम्म अथवा विगतका दिनमा किन भएन?
एउटा कुरो के बुझ्नुपर्छ भने हामी सबै कुरामा पूर्णता खोज्न थाल्यौँ भने त्यो सम्भव छैन, तर अधिकतम हामीले प्रयास गर्ने हो, अधिकतम गुणस्तर हामीले कायम गर्नलाई हामीसँग धेरै चुनौतीहरू छन् र हामी त्यो लेभलको डेभलपमेन्ट फेजमा गइसकेका छैनौँ। हामीले जुन डेभलप कन्ट्रीका कुराहरू गर्छौँ, त्यहाँको पशुपालन पद्धतिहरू कुरा गर्छौँ, त्यहाँ आहाराको गुणस्तरको कुराहरू गर्छौँ, तर हामी त्यो बिस्तारै त्यसलाई चाहिँ अगाडि बढाउँदैछौँ। त्यस कारणले गर्दाखेरि गुनासोहरू आएका हुन् र हामीले गर्दैछौँ भन्नुको अर्थ हामी एउटा जिम्मेवार निकायमा बसेका चाहिँ एउटा कर्मचारी भएको हैसियतले पनि हामीले कम्तीमा पनि किसानहरूलाई एउटा आशा जगाउने कामहरू गर्नुपर्ने हुन्छ र हामीले त्यो किसिमका कार्यहरू गर्नुपर्ने हुन्छ। हामी निराशामा विश्वास गर्दैनौँ, किनभने किसानलाई हामी गर्दैनौँ, हामी गर्न सक्दैनौँ भन्ने विषयका कुराहरू हामीले गर्न सुहाउँदैन र हामी गर्दा नि गर्दैनौँ। त्यस कारणले गर्दाखेरि हामी के गर्छौँ भने हामीले गरेका योजनाहरूलाई राज्य तहबाट, खास गरी हाम्रो प्रयोगशालाको तहबाट आगामी दिनमा मैले अघि पनि निवेदन गरेँ, कार्ययोजना बनाएर हामी अगाडि बढिरहेका छौँ। यसको मतलब हामी आगामी दिनमा यो पशु आहाराको क्षेत्रलाई एउटा उत्कृष्ट क्षेत्र र आत्मनिर्भर पशु आहारा भन्ने एउटा जुन हाम्रो स्लोगन छ त्यसलाई पूर्णता दिने कुरामा हामी अगाडि बढिरहेका छौँ र मलाई लाग्छ, मलाई विश्वास छ हामी सबैको सहकार्य र हामी सबैको एकताबद्ध भएर अगाडि बढ्यौँ भने यो कुरा सम्भव छ र पशुपालनबाट जीवनस्तर उकास्ने कुरा, अर्थतन्त्रलाई अगाडि बढाउने कुरामा चाहिँ यसले अहम भूमिका खेल्नेछ।
आजका दिनसम्ममा नेपालमा पशु आहाराहरू बढी मात्रामा यहीँ उत्पादन हुन्छन् या विदेशबाट ल्याइन्छ?
अब पशु आहारामा खास गरी कुखुराको दाना चाहिँ नेपालमै उपलब्धता छ, आवश्यक मात्रामा उपलब्धता छ। तर हामीले कम्प्लिट फिडका कुरा गर्दाखेरि दाना हाम्रो उपलब्धता छ, त्यसलाई चाहिने कच्चा पदार्थहरू अहिले पनि हामी बाहिरी देशकोमा निर्भर गर्नुपर्ने हुन्छ र बाहिरबाट आयात गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि पूर्णत दानामा हामी आत्मनिर्भर भए तापनि, पक्षीको दाना आत्मनिर्भर भए तापनि कच्चा पदार्थको हाम्रो सर्वसुलभ उपलब्धता यहाँ नभएको कारणले गर्दाखेरि पनि यसलाई यो कच्चा पदार्थको उपलब्धताको सम्बन्धमा हामीले कार्य गर्नुपर्ने देखिन्छ। र गाईबस्तुको दाना र माछाको दाना अहिले पनि विदेशबाट आइरहेको अवस्था छ र त्यसलाई पनि अब गाईबस्तुको दानाहरू यहीँ गुणस्तरको उत्पादन गर्नको लागि अब हामीले सम्बन्धित पक्ष सरकारवालाहरूसँग एउटा समन्वय गर्ने कुराहरू, उत्पादनलाई जोड दिने कुराहरूमा हामीले कार्यक्रमहरू ल्याउनु पर्ने हुन्छ र त्यसरी हामी कार्यक्रमहरू पनि ल्याउँदैछौँ।
यहाँ भेटनरीको अब विज्ञता व्यक्तित्व पनि हुनुहुन्छ, विज्ञ पनि हुनुहुन्छ होइन। जस्तो कि सरकारले विगत केही समय अगाडि केही कुरामा आत्मनिर्भर हामी छौँ भनेर प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली मार्फत पनि अब घोषणा गराइयो। यो खास कस्तो अवस्था हुँदाखेरि देश आत्मनिर्भर बन्छ?
अब हामीले हाम्रो जुन देशको अवस्थाहरू छ र यसमा हामीले एउटा सर्टेन के गरेका छौँ भने एउटा मापदण्ड तय गरेका छौँ। राज्यले, मन्त्रालयले एउटा मापदण्ड तय गरेको थियो र खास गरी अन्डामा 48वटा अन्डा वार्षिक रूपमा प्रति व्यक्ति खपत हुने अवस्था आयो भने अन्डामा आत्मनिर्भरता हुने कुराहरू, दुधमा 91 लिटरका कुराहरू छन् र मासुमा 14 किलोको हामीले अहिले एउटा स्ट्यान्डर्ड तोकेका छौँ। यद्यपि त्यो स्ट्यान्डर्डलाई हामीले अब आगामी दिनमा हामीले त्यो पार गरिसकेपछि, त्यो स्ट्यान्डर्डलाई पुरा गरिसकेपछि अब अर्को टार्गेट हामीले तोक्नुपर्ने हुन्छ र विकसित देशहरूमा चाहिँ यो लक्ष्य चाहिँ अलिक धेरै नै छ, अलिक बढी नै छ। अब तपाईँलाई भनौँ मेक्सिको, जापानहरूमा प्रति व्यक्ति अन्डा चाहिँ 300 प्लस चाहिँ वार्षिक रूपमा खपत गर्छ। युरोपमा 250-60वटा अन्डा चाहिँ खान्छ। हामीले 48वटा राखेका छौँ र हामीले यसलाई वृद्धि गर्नुपर्छ। टार्गेट वृद्धि गरेसँगै हामीले त्यससँग तत्त क्षेत्रलाई विकासको लागि कार्ययोजनाहरू पनि ल्याउनु पर्ने हुन्छ र त्यस्तै गरी मासुको र दुधको पनि त्यो अनुरूपमा हामीले टार्गेटहरू सेट गर्नुपर्ने हुन्छ। र यो अहिलेको हामीले आत्मनिर्भरता जुन घोषणा गरेका छौँ त्यो हामीले हाम्रो भूगोल र हाम्रो देशलाई सुहाउँदो गरी जुन टार्गेट विगतमा तोकिएको थियो त्यसको आधारमा हामीले अहिले आत्मनिर्भरता भनिएको हो र हामीसँग त्यो भनेर सुख छैन। अब हामी धेरै कामहरू पनि यस क्षेत्रमा गर्नुपर्ने छ। खास गरी व्यवसायीकरणका कुराहरूमा हामीले जानुपर्ने छ, त्यसै गरी मेकानाइजेसन कुराहरूमा हामी जानुपर्ने हुन्छ, औद्योगिकरणका कुराहरूमा हामीले यसमा सँगसँगै लिएर जानुपर्ने हुन्छ। त्यसो गर्दाखेरि मात्र पनि यो पशुपक्षी पालन क्षेत्रले एउटा फड्को मार्न सक्छ, यसले एउटा ट्रान्सफर्मेसन, परिवर्तन नै अगाडि गर्न सक्छ भन्ने कुरामा चाहिँ हामीले जोड दिनुपर्ने हुन्छ।
नेपाल सरकारले अथवा कृषि मन्त्रालय अन्तर्गत कृषि व्यवसाय गर्नका लागि विभिन्न प्रचार गरिरहेको हुन्छ। हामी सरकारको तर्फबाट चाहिँ यो गर्छौँ, त्यो गर्छौँ, ऋण दिन्छौँ, सहुलियत गर्छौँ, अनुदान दिन्छौँ, यो गर्छौँ भनिराख्दा पनि तर अनुदान पाउने जुन किसानहरू हुन्छ तिनीहरू मतलब एउटै क्याटेगोराइजका भयो के। पहिला जसले पाएको थियो पछि पनि त्यसैको च्यानलले पनि पाइराखेछ। खास यो देशमा साँच्चै एकदम ओरिजिनल किसानहरू कहाँ छन्? राज्यले नखोजेको अवस्था जस्तो लाग्छ। मैले चाहिँ घुम्दाखेरि ठुल्ठुला किसानहरू जहाँ हुनुहुन्छ उहाँसँग कुराकानी गर्दाखेरि राज्यसँग कुनै टाइअप भएको देखिन्न। अथवा ती किसानहरू गल्ती हो कि अथवा सरकारको गल्ती हो, के हो त? यसको समन्वय हुन नसक्ने कारण के हो? खास ठुला किसानसँग त समन्वय गरेर उनलाई के के आवश्यकता पर्छ आधारभूत कुराहरू उनीहरूले सरकारले दिनुपर्ने होइन र? किन यहाँ समन्वय हुन नसकेको अथवा के कारणले अड्किरहेको अवस्था?
पक्कै पनि हो, यहाँले जुन कुरा उठान गर्नुभएको छ यो समग्र एउटा व्यक्तिमा पनि यो किसिमको सोचहरू आएको छ। हामीले पनि समय समय यो कुराहरू सुन्ने गरेका छौँ, बुझ्ने गरेका छौँ। तर जुन कुराहरू आइरहेको छ त्यो के कति तथ्यमा आधारित छ भन्ने कुराको एउटा एक किसिमको अध्ययन गर्नुपर्ने जरुरी छ। हामी कुनै पनि कुराहरू गर्दाखेरि अनुदानका विषयहरू छन् होला, यदि त्यो व्यवस्थित छैन भने जसले अनुदानको दुरुपयोग गरेको छ त्यसलाई कारवाही गर्ने निकायहरू छन्, कारवाहीको दायरामा आउलान्। कुनै पनि कुरा आफैमा गलत हुँदैन, हामीले त्यो गलत बनाउन खोजिएको हुन्छ। त्यस कारणले गर्दाखेरि पनि अनुदानबाट धेरै कुरा किसिमको फाइदा पनि भएको छ। 10 वर्षको ट्रेन्ड हेर्ने हो भने, पशुपक्षीको ट्रेन्ड हेर्ने हो भने उत्पादन तपाईँले डबल देख्नुहुन्छ। हरेक कुराहरू, खास दुध, मासु, फुल।
त्यो अनुदानकै कारणले हो त, नहुन पनि सक्छ नि, किसानको आफै मेहनत छ जस्तो लाग्छ।
एउटा कुरो के छ भने हामीले कुनै पनि व्यवसाय गर्नलाई के चाहिन्छ? पुँजी चाहिन्छ, श्रम चाहिन्छ, तपाईँले टेक्नोलोजी चाहिन्छ। यो सम्पूर्णको एउटा चाहिँ एकीकृत रूपमा हामी अगाडि इन्टिग्रेट रूपमा गयौँ भने मात्र हुने हो। अनुदान भनेको पुँजी हो। पुँजीको व्यवस्थापन जहाँ पुँजी आवश्यक पर्छ त्यहाँ व्यवस्थापन गर्दाखेरि त्यसले पनि एउटा किसिमको भूमिका निर्वाह गरेको छ। हामीले त्यो विषयलाई चाहिँ नजरअन्दाज गर्ने हो भने, पुँजी चाहिँ लगाउने हुँदैन भन्ने हो भने त अनि विकास कसरी हुन्छ? इन्भेस्टमेन्ट त कहीँ न कहीँ गर्नु पर्यो। हामी भन्छौँ 60% किसानहरू कृषिमा आबद्ध छन्, 80% हामी अहिले पनि ग्रामीण क्षेत्रमा बसोबास गरिरहेका छौँ, 18% गरिबको रेखामुनि छौँ। अब यदि यो तथ्याङ्कलाई हामीले टेक्ने हो भने, यदि यो तथ्याङ्कलाई हेर्ने हो भने पुँजीको त आवश्यक पर्नेछ। अब राज्यले चाहिँ त्यो जसलाई निड आवश्यकता किसान हो त्योलाई सम्बोधन गर्नुपर्छ भन्ने कुराको जुन तल्लो तहबाट
सम्बोधन गरे जस्तो लाग्छ राज्यले, जसलाई जे आवश्यकता छ त्यसैलाई चाहिँ सम्बोधन गरेर राज्यले चाहिँ अनुदान वितरण गरेको अथवा सहयोग गरे जस्तो लाग्छ यहाँलाई?
होइन, अनुदानको विषयमा हामीले कार्य गर्दै जाँदाखेरि कुनै कुराहरूमा समस्या देखिन्छ होला, किन भन्दा हामीले प्लान बनाएको कार्यान्वयन जाँदाखेरि केही कमी कमजोरी हुन्छ होला, तर हामीले त्यसलाई सुधार गरेर अगाडि बढ्ने हो र सुधार गर्ने धेरै ठाउँहरू छन्। हामी त्यस कारणले गर्दाखेरि पनि हामी राज्य, हामी कर्मचारीहरू हामी बसेका हौँ र हामी त्यसलाई सुधार गर्दै बेस्ट के हुन्छ त्यो बेस्ट राम्रो बनाउनलाई हामी अगाडि बढ्ने हो र त्यो राम्रो गर्नको लागि नै हामीले अनुदानलाई कसरी व्यवस्थित गर्न सकिन्छ, अनुदानका विषयहरूलाई कुन ढङ्गबाट चाहिँ सम्बोधन गर्छ, उत्पादनमा आधारित गर्ने हो कि अनुदानलाई इनपुट्समा दिने हो कि मार्केटिङमा दिने हो कि यो कुन विधिमा दिने हो, कुनले कुन दिँदाखेरि राम्रो हुन्छ भन्ने विषयलाई चाहिँ अब अलि अध्ययन गरेर सूक्ष्म मसिनो गरी त्यसलाई अध्ययन गरेर अगाडि बढाउनुपर्छ र आएका सम्बोधनहरूलाई हामीले रचनात्मक ढङ्गबाट लिन्छौँ। त्यो रचनात्मक ढङ्गबाट लिएर त्यही अनुसार नै हामी हल गर्दै जान्छौँ र यस्तो नहोस् कि हामी अनुदानको विरोध चाहिँ जसले पाइरहेको छ उसैले विरोध गर्ने, त्यसले गर्दाखेरि एउटा जुन गरिब किसान छ जसले चाहिँ साँच्चीकै उसलाई आवश्यक छ अनुदानको, जसलाई उसलाई पुँजीको आवश्यक छ, त्यो मान्छेलाई वञ्चित गराउने कामहरू हामी गर्न दिँदैनौँ। तर हामी पहिचान गर्छौँ अब को निडी चाहिँ किसानहरू हुन्छ त्यो पहिचान गरेर तत्तत् कृषकहरूलाई नै चाहिँ अनुदान दिएर उनीहरूलाई माथि उठाउने, पशुपालन क्षेत्रमा माथि उठाउने कुराहरूमा हामी लाग्छौँ। त्यही अनुसारका हामी आफ्नो गतिविधिहरू गर्छौँ, त्यही अनुसारका कार्ययोजना बनाउँछौँ, त्यही अनुसारका चाहिँ विधिहरू तय गर्ने कुरामा हामी अगाडि बढ्छौँ।
साना किसान आयोजना हामी बच्चैदेखि सुन्ने गरेको, आज आमा खै भन्दा साना किसानको मिटिङमा जानुभएको छ बाबु भनेर मलाई दाइ दिदीहरूले भन्नुहुन्थ्यो होइन, त्यो बेलादेखि सुन्दै आएको। आजका दिनसम्म आउँदाखेरि ती किसान साना कि सानै छैन, कहिले ठुला भएनन् क्या, मतलब उनीहरूको व्यवसाय पनि ठुला भएन। भनेको अर्थ के हो भने सरकारले दिएको अनुदान सहयोग कस्तो रहन गयो भने एउटा साइकल चलाउन नसक्ने मान्छेलाई ल कारै उपहार दिने, मतलब किनभने साइकल मात्रै दिएको त उसले सिक्थ्यो, ट्राई पनि गर्थ्यो होला, कारै दिने, साइकल किन्दा कमिसन कमाउने भयो, कार किन्दा कमिसन धेरै आउने भयो, चलाउन जानोस् नजानोस् कार किनेर छोडिदिने, त्यस्तो खालका यहाँ देखिएको छ कि जुन किसानलाई जुन दिनुपर्ने हो उसले प्रयोग गर्न सक्दैन, त्यसको काममा प्रयोगै आउँदैन, त्यस्ता चिज दिएर कमिसनको खेल भइरहेछ भन्ने पनि सुनिएको छ र कतिपय हामीले देखाए पनि छौँ, कमिसन आएका नै थाहा छैन, तर यस्तो अवस्था आएको चाहिँ हामीले देखाएको छौँ। यो विषयमा के भन्नुहुन्छ यहाँ?
अब एउटा कुरो जहाँ गलत छ गलत गरेकोलाई त्यसलाई कारवाही गर्ने निकायहरू छन्, सम्बन्धित निकायले कारवाही गर्ला। यो विषयमा हामीले धेरै चिन्ता गर्नुपर्ने जरुरी देख्दिनँ म। अर्को कुरो जुन कुरा जनमानसबाट आइरहेका छन् त्यो कुरामा सत्यता छ भने हामी के गर्यौँ भने हाम्रो पनि सोचमा बदल्न जरुरी छ। हामी 20% गलत भएकोलाई यसो भन्छौँ कि त्यो 100% गलत भएको तरिकाले हामी चित्रित गर्छौँ र 80% जुन राम्रो भएको छ त्यसलाई हामीले कहिले पनि एप्रिसिएट गर्नै जानेनौँ। त्यसले गर्दा के हुन्छ, राम्रो गर्ने मान्छेलाई पनि एक किसिमको सम्मान र एक किसिमको चाहिँ त्यो सहजता महसुस हुन सकेन र त्यसले गर्दा अन्ततोगत के हुन्छ भने त्यसले चाहिँ गर्ने भनेको कुनै न कुनै रूपमा विकासमा अवरोध नै हो। त्यस कारणले गर्दाखेरि एउटा रचनात्मक रूपले सुझावहरू दिने कुराहरू जहाँ समस्याहरू छन् त्यसलाई चाहिँ उजागर गर्ने कुराहरू एउटा पाटो रह्यो, तर राम्रा कुराहरू पनि धेरै भएका छन्। हामीले तथ्यलाई हेर्नुपर्ने हुन्छ। तथ्यलाई हेर्नुहोस्, पशुपालन क्षेत्रमा विगत 10 वर्षको तपाईँले फिल्डमा गएर हेर्नुहोस्, तथ्याङ्कमा हेर्नुहोस्, धेरै विकास भएका छन्। तथापि त्यसलाई व्यवस्थित गर्ने कुराहरू, दिगो गर्ने कुराहरूमा कहीँ कमी कमजोरी भएका होलान्, त्यसलाई सुधार गरौँ।
तर हामीले केही गरेकै छैनौँ, केही भएकै छैन भन्ने हिसाबले हामीले गर्न थाल्यौँ भने, त्यो हिसाबले हामीले चाहिँ चित्रित गर्न थाल्यौँ भने हामीले सही गर्नको लागि पनि हामीलाई अवरोध हुनसक्छ। त्यस कारणले गर्दाखेरि समस्याहरू तत्त ठाउँमा छन् भने तत्त ठाउँबाट नै समस्याहरू समाधान हुँदै जान्छन्। हामी आशावादी हुनुपर्छ। अब हामीले नगरे कसै कसले गर्ने? गर्ने भनेको पिँढी हामीलाई पनि नकारात्मक कुराहरूलाई देखाउने, हामीलाई नकारात्मक सोचहरूलाई अगाडि सिर्जना गरिदिने, यो यस्तो हुँदै हुँदैन भनेर चाहिँ नैराश्यता प्रदान गर्ने हो भने किन हुँदैन? आज विश्वमा हुन सक्ने नेपालमा नहुन सक्ने हुन्छ, तर हामीले त्यो गर्नलाई प्रेरित गर्ने किसिमका चाहिँ कुराहरू अगाडि बढायो भने हाम्रो भावी पुस्तालाई पनि त्यसले एक किसिमको ऊर्जा दिन्छ र अहिले गरिरहेका मान्छेलाई पनि गर्नको लागि प्रेरित हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो एङ्गलबाट चाहिँ हामीले अगाडि बढ्नुपर्छ भन्ने मेरो सोच हो र त्यही अनुसार हामी अगाडि गयौँ भने नै हामी जुनसुकै क्षेत्रमा विकास गर्ने कुराहरू, खास गरी पशुपालनमा त अगाडि बढाउने कुरामा चाहिँ कुनै हामी निसन्देह हामी त्यसलाई अगाडि बढाउन सक्छौँ।
जस्तो मैले भनेको यहाँले अघि भन्नुभयो 20% र 80% कुराहरू, एउटा राखेको सफा पानीमा एक थोपा कुनै एउटा रङ राख्यो भने पनि सबै उस्तै देखिने हो, त्यो नजर त्यस्तो पर्छ। भनेको अर्थ अब सकारात्मक सोच भएका मान्छेहरूले चाहिँ अबका लागि चाहिँ केही गर्ने केही प्रतिबद्धता त्यो नहुने हो भने केही पनि हुँदैन।
होइन, पक्कै पनि हो। हामीले फेरि कुराहरूलाई सबै एउटै बाकसमा हालेर हेर्ने हुन्न। हामीले विकासको कुरालाई पानीमा एउटा चाहिँ फोहोर पानीमा के हालेको आधारले तुलना गर्ने हो भने त अब हामीले त कहीँ पनि पुग्न सकिँदैन। मलाई लाग्छ एउटा विकासको मोडलमा कति कुराहरू हामीलाई नयाँ हुन्छ नि त। विकास नयाँमा ट्रायल गर्दाखेरि कुनै कुरो चाहिँ कमजोर हुनसक्छ। हामी ट्रायलमा छौँ नि। विकास भने त हामीले देखेको मोडलहरूलाई हाम्रोमा हामीले इम्प्लिमेन्ट गर्दाखेरि कहीँ कमजोरी हुन सक्छन्, तर त्यसलाई हामीले प्रत्येकचोटि सुधारेर अगाडि बढ्ने कुरामा चाहिँ हामी गएनौँ र जहाँ बिग्रियो त्यो नै खराब हो भन्दै पुरै प्रक्रियालाई नै अवरोध गर्न थाल्यौँ भने त हामी झन् पछि चाहिँ धकेलिने अवस्था हुनसक्छ। त्यस कारणले गर्दाखेरि हामीले जुन कामहरू पशुपालन क्षेत्रमा पशुले गरिरहेको छ, मलाई लाग्छ हामी धेरै आशा हुने ठाउँ छ, तर निराशाको बिचमा हामीले आशा जगाउनको लागि चाहिँ धेरै कामहरू गर्नुपर्ने हुन्छ। तर एउटा तबका, एउटा त तल्लो तबकाहरूमा अहिले चाहिँ खास गरी गभर्मेन्टले केही गरेन भन्ने किसिमका सोच पनि हामीले पनि सुन्छौँ, तर तथ्य त्यो होइन, त्यो हामीले बुझाउन नसकेको, हामीले एडभोकेसी गर्न नसकेको, तथ्यलाई हामीले चाहिँ किसान सामु राख्न नसकेको हो। र अहिले पनि तपाईँ आज चाहिँ मान्नुहोस् नमान्नुहोस्, तपाईँ पोल्ट्री किसानलाई हेर्नु भयो भने उहाँहरूको लाइफस्टाइल हेर्नुहोस् त कति अगाडि छ। आज गाई पाल्ने भैँसी पाल्ने कुरा, आज दुईवटा चारवटा गाई भैँसी पाल्ने थियो, आज तपाईँ अटोमेसनमा गइसकेका छन्। तपाईँले गाईबाट एकैचोटि दुध चाहिँ तपाईँ ट्याङ्करमा खस्ने चाहिँ एउटा प्रविधि आइसकेको छ। त्यो विकास होइन। तपाईँ विकास गर्नलाई के के चाहिन्छ? मैले अघि भने पुँजी चाहियो, मानव स्रोत चाहियो, टेक्नोलोजी चाहियो, त्यो किसिमको अध्ययन चाहियो, रिसर्च चाहियो। यो सबै त गरे त कसैले कसैले गरे होला नि त। त्यो नगरिकन एकैचोटि विकास त भएन होला नि। क्रमिक रूपमा छोडिदिने भए त्यस्तो हुन्थ्यो? हुँदैन। हामीले गरेका छौँ, तर जति हुनुपर्ने हो पूर्णतामा नभएको होला, तर यो सबैको संयोजन गर्ने काम त सरकारले गर्यो नि। आज प्राइभेट अर्गनाइजेसन अगाडि किन बढ्यो? फेभरेबल इन्भाइरोमेन्ट त गभर्मेन्टले नदिएको भए त बढ्थेन होला। किन समग्रतामा गरिएको छ। हामी त्यसरी जाऊँ, अभियानका रूपमा अगाडि बढौँ। मलाई लाग्छ पशु सेवा क्षेत्रमा चाहिँ हामीले निकट भविष्यमा नै धेरै ठुला ठुला बिग हाउसेसहरू आउने छन्, कमर्सियलाइजेसनमा जानेछन्, गुणस्तरीयताको उत्पादनहरूमा उपभोग गर्न पाउनेछन् भन्ने कुरामा म चाहिँ एटलिस्ट आशावादी छु र त्यो आशा जगाउने काममा पनि।
नेपालमा भएका ब्युरोक्रेट्सहरू व्यक्तिवादी र समूहवादी भन्दा एउटा कुनै कर्मचारी कुनै ठाउँमा प्रमुख छ भने उसले कुनै निर्णय गर्नु पर्यो भने देश र जनताको लागि फाइदा निर्णय छ भने ऊ निर्णय गर्न हच्किन्छ। तर त्यहाँ व्यक्तिमा अथवा कुनै सानो समूहमा झुन्डमा फाइदा छ भने उसले निर्णयताका साथ त्यहाँ साइन गर्छ, त्यो काम हुन्छ। किन यो मानसिकता छ? सबै होइन, धेरै जसोमा किन छ? यसको सुधारको लागि के गर्नु पर्ला यहाँको विचारमा?
अब यो एउटा कस्तो भने हामीसँग विधि छ, हामीसँग पद्धति छ, हामीसँग ऐन छ, कानुन छ। निजामती सेवामा प्रवेश गरिसकेपछि उसले के आचरण प्रदर्शन गर्ने र के काम गर्ने भन्ने कुराको हामीसँग सबै कुराहरू नै छन्। हामीले त्यो किसिमको चाहिँ ओथ पनि लिएर हामीले चाहिँ ओथ लिएर पनि हामी अगाडि बढिरहेका हुन्छौँ। हामी जागिर खाँदाखेरि खास गरी किसानको हकहितको लागि हामी जसरी पनि काम गर्छौँ र नीति नियममा रहेर काम गर्छौँ भन्ने नै हो, हामीले त्यसरी गरिरहेका छौँ। तर कस्तो हुँदो रहेछ भने नियम कानुन भन्दा पनि व्यक्तिको आचरण र व्यक्तिको सोचले पनि धेरै कुराहरू कार्य सम्पादन क्रममा देखिने गर्छ। तर मलाई लाग्छ हामीले समग्रतामा लिडरसिप जो चाहिँ प्रमुख हुनुहुन्छ, लिडरसिपले त्यो किसिमको बोल्ड डिसिजन लिएर काम गर्ने हो भने मलाई लाग्छ समस्याहरू छैनन्। र हामीले गलत गऱ्यौँ भने हेर्ने निकायहरू हुनु त्यो हुनु स्वाभाविक पनि हो, त्यो हुनु पनि पर्छ। किनभने हामीलाई गलत गर्ने छुट छैन, किनभने हामी एउटा जिम्मेवार व्यक्ति हो, हामीसँग धेरै मानिसहरूको भरोसा हुन्छ, धेरै किसानहरूको हामीमाथि विश्वास छ, भरोसा छ। त्यस कारणले गर्दा हामीलाई गलत गर्ने छुट छैन। त्यो गलत नगर्ने छुट हामीसँग नहुँदाखेरि कोही कदमको मानिसले कार्य सम्पादनमा, कार्यकुशलतामा चाहिँ कोही व्यक्तिहरूको, कोही कर्मचारीको कमजोरी भयो होलान्, कति कति उनीहरूले अलि आँट गर्न सकेन होला, रिस्क लिन सकेन होला, त्यस कारणले गर्दा त्यस्ता विषयहरू उठान भएका छन्। तर मलाई लाग्छ हामीले अब गर्ने भनेको कर्मचारीको जुन लिडरसिप छ, जुन किसिमको प्रमुखले भूमिका खेल्नुपर्छ, उसको कार्यालयलाई उसको चाहिँ एउटा कस्तो बनाउने र कर्मचारीलाई कुन रूपमा चाहिँ अगाडि बढाउने, कसरी विश्वास दिलाउने, काम गर्दाखेरि चाहिँ पछाडि बसेर एउटा प्रमुखले म छु भन्ने मात्र एउटा सामान्य कुरा गरिदियो भने पनि कर्मचारीले काम गर्न सक्छ। त्यसमा अलिकति अलिकति कहीँ न कहीँ हामी चुक्न खोजेको हो कि जस्तो चाहिँ लाग्छ। तर मलाई लाग्छ त्यो कुराहरू विषयहरू पनि आगामी दिनमा मत्थर हुँदै जान्छन्, किन भन्दा हामी काम गर्नु नै पर्छ, काम गर्नुभन्दा अर्को विकल्प हामीसँग छैन। त्यही उद्देश्य सरकारी कर्मचारी भएर हामीले अगाडि बढेका हौँ र त्यो हामीलाई गलत गर्ने पनि छुट छैन र नराम्रो गर्ने पनि छुट छैन। गरेको छन् भने सम्बन्धित निकायले हेर्नु नै पर्छ, हेर्छन् पनि र त्यसलाई बिस्तारै सङ्ग्लाउँदै अगाडि बढ्ने हो। आशा गरौँ कर्मचारी तन्त्रमा जुन किसिमका समस्याहरू देखिन खोजेका छन्, देखिएका छन्, त्यस आगामी दिनमा त्यो सुधार हुँदै जानेछन् र किसानहरूले खास गरी पाउने सेवाहरू चाहिँ निरन्तर रूपमा गुणस्तरीय सेवाहरू नै पाउनेछन् भन्ने मलाई चाहिँ विश्वास लाग्छ।
अन्तमा यहाँ एउटा पशु विज्ञको हिसाबले नेपाल टेलिभिजन हेरेर बस्नुभएका आम दर्शकहरू र आम किसानहरू जो चाहिँ फिल्ड हिँड्दाखेरि यहाँ उहाँहरूको गोठमा घर घरसम्म पुगेर सेवा गर्दै आइरहनु भएको छ, समग्र किसानहरूका लागि यहाँको यो पशु आहार कार्यालयको प्रमुख हिसाबले, यहाँको व्यक्ति हिसाबले के भन्न चाहनुहुन्छ?
सम्पूर्ण किसान वर्गहरूलाई, खास जसले पशुपालन गरिरहनु भएको छ, पक्षी पालन गरिरहनु भएको छ, उहाँहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु। खास गरी दाना भनेको नै एउटा मेजर एउटा कम्पोनेन्ट हो पशुपालनको लागि। त्यसको गुणस्तरमा हामीले ध्यान दिनुपर्छ। बिना गुणस्तरको दानाहरू, आहारहरू हामीले खुवाउने हो भने त्यसबाट हामीले उत्पादन लिन सकिँदैन, पशु स्वास्थ्यमा पनि प्रतिकूल असर पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि पनि यहाँहरू गुणस्तर सम्बन्धी दानामा अथवा फिड सप्लिमेन्टमा कुनै गुणस्तर सम्बन्धी शङ्का लागेमा राष्ट्रिय पशु आहार तथा लाइभस्टक गुण व्यवस्थापन प्रयोगशालालाई जुनसुकै बेलामा पनि सम्झिन सक्नुहुन्छ। उहाँले नमुनाहरू सङ्कलन गरेर हाम्रो प्रयोगशालामा ल्याइदिनु भयो भने हामी चेक जाँच गर्छौँ, त्यसको गुणस्तर मापन गर्छौँ र यहाँहरूलाई कस्तो गुणस्तर छ भन्ने कुराहरूको जानकारी गराउँछौँ। त्यसले गर्दाखेरि आफ्नो पशुपालनलाई चाहिँ पशुपालनको विकासको लागि यहाँहरूले काम गर्न सक्नुहुन्छ। र हामी अहिले पनि के गर्दैछौँ भने किसानहरूलाई म भन्न चाहन्छु, हामीले किसानहरूको जसले पशुपालन गर्नुभएको छ, पशुपालन गर्नु, हामीले उहाँहरूको नम्बरहरू कलेक्सन गरिरहेका छौँ, ती व्यवसायहरूलाई हामीले निगरानी गरिरहेका छौँ र उहाँहरूको नम्बर हामीले प्राप्त भयो भने हामीले एसएमएस मार्फत पनि हामीले गर्ने क्रियाकलापहरूको उहाँहरूको चाहिँ मोबाइलमा एसएमएस मार्फत हामीले जानकारी गराउने हामीले यो सुरुवात गर्न खोजिरहेका छौँ। र यसले गर्दाखेरि कुन समयमा कस्तो आहार खुवाउने, गाईबस्तुलाई कस्तो रेसिपी दिने, कस्तो किसिमको चाहिँ एउटा गाईलाई 10 लिटर दुध उत्पादन गर्ने गाईलाई कतिसम्म घाँस, कति आहार खुवाउने, कस्तो खालको घाँस खुवाउने भन्ने लगायतका विविध जानकारीहरू हामी एसएमएस मार्फत नै गर्ने हाम्रो योजना रहेको छ। म अनुरोध पनि गर्न चाहन्छु यहाँहरूले हामीलाई प्रयोगशालामा चाहिँ आफ्ना नम्बरहरू टिपाइदिनु होला। त्यसो भयो भने हामी एक आपसमा समन्वय गरेर अगाडि बढ्न सक्छौँ र यो क्षेत्रलाई साँच्चीकै हामीले एउटा विकास गर्ने र एउटा विकसित देशको चाहिँ स्थानमा यो पशुपालन क्षेत्रलाई पुर्याउने कुरामा हामी अगाडि बढ्न सक्छौँ।
हस् त डाक्टर साहब, यहाँको अमूल्य समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद। खास गरी पशु आहारको क्षेत्रमा भएका कामहरूको बारेमा, हाम्रो प्रयोगशालाले गरेका कामको बारेमा तल्लो तहसम्म पुर्याउन, किसान तहसम्म पुर्याउनको लागि जुन किसिमको एउटा चाहिँ अवसर प्रदान गर्नुभयो, यहाँ र यो नेपाल टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद। दर्शकवृन्द, आजको विकास र बहस कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रियाको अपेक्षा गर्दै कार्यक्रम प्रस्तुत म शेखर खनाल लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।